प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ प्रेमद्वारा प्रमाणित हुने चेला। यूहन्ना 13:34-35। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्ने छन् कि तिमीहरू मेरा चेलाहरू हौ। आजको युगमा मानिसहरू विभिन्न धार्मिक र सामाजिक देखावटी कार्यक्रमहरू गरेर चेला बन्ने प्रयास गरिरहेका हुन्छन्, तर यसरी साँचो चेला बन्न सकिँदैन। केवल व्यवहारिक जीवनमा ख्रीष्टको आचरण र प्रेमद्वारा मात्र उहाँको चेला हौँ भन्ने प्रमाणित गर्न सकिन्छ। त्यही भएर येशूले एउटा नयाँ आज्ञा दिनुभयो, तिमीहरू एकअर्कालाई प्रेम गर भनेर। यही आज्ञा ख्रिस्टियन जीवनको मुटु हो। यो हाम्रो पहिचान हो। यो प्रेम कुनै भावनात्मक वा सतही भावना होइन। यो त्याग, क्षमा, धैर्यता र समर्पण सहितको बलिदानमा आधारित प्रेम हो, जसलाई अगापे अर्थात् ईश्वरीय प्रेम भनिन्छ। यहाँ बुँदागत रूपमा म केही कुरा राख्न चाहन्छु। पहिलो नम्बर, येशूको प्रेमको नमुना। येशूले भन्नुभएको कुरालाई अझै गहिरेर हेरौँ। उहाँले भन्नुभयो कि तिमीहरू एक अर्कालाई प्रेम गर, त्यो प्रेम मैले जस्तो प्रेम गरे त्यस्तै भनेर भन्नुभयो। येशूले आफ्नो भलो चिताउने र प्रशंसकहरूलाई मात्र प्रेम गर्नु भएन। येशूले आफ्ना विरोधी र शत्रुहरूलाई पनि प्रेम गर्नुभयो, जुन घटना हामी क्रुसमा देख्न सक्छौँ। आफैलाई कोर्रा लाउने र भाला रोप्नेहरूलाई प्रेम गर्नुभयो र तिनीहरूको लागि यसरी प्रार्थना गर्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। के आज हामीले हामीलाई सताउनेहरूको लागि प्रार्थना गर्छौँ त? दोस्रो नम्बर, प्रेम चेलाको पहिचान हो। हामी बाइबल पढ्छौँ, बाइबलमा लेखिएका धेरै कुराहरूको बारेमा ज्ञान पनि छ होला, तर संसारका मानिसले बाइबल कति जानेका छन् भनेर होइन, प्रेम कति र कस्तो छ भनेर हेर्छन्। भनिन्छन् नि क्रिस्चियनहरूले बाइबल पढ्छन्, तर अरूले क्रिस्चियनको जीवनलाई पढिरहेका हुन्छन्। प्रेम बिनाको क्रिस्चियन जीवन केवल धर्मी आवरण र ढोग मात्र हो। 1 यूहन्ना 4:8 भन्दछ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। यसकारण प्रेम चेलाको पहिचान हो। तेस्रो नम्बर, प्रेमको अभ्यास दैनिक जीवनमा हुनुपर्छ। मत्ती 5:44 येशूले भन्नुभयो, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूको लागि प्रार्थना गर। 1 कोरिन्थी 13:7 भन्छ, प्रेमले सबै कुरा सहन्छ र पत्यार गर्छ। प्रेम शब्दमा होइन, व्यवहारमा देखिनु पर्दछ। यसको निष्कर्ष वास्तवमा भन्ने हो भने क्रिस्चियन जीवनको सार नै प्रेम हो। 1 कोरिन्थी 13:13 भन्छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। येशूले प्रेम गर्नु मात्र भएन, प्रेम गर्न सिकाउनु पनि भयो। आउनुहोस्, जसरी येशूले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले पनि एकअर्कालाई अगापे प्रेम गरौँ, ख्रीष्टको चेला हौँ भन्ने प्रमाणित गरौँ। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष दिउन्।